हेलो, नमस्ते साथीहरू, welcome back to my another vlog। फेरि पनि तपाईँहरूलाई म अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म तपाईँहरूको माझमा आज चाहिँ अलि फरक खालको भ्लग भन्दा पनि अब उस्तै नै हो, तर पनि आज चाहिँ म फास्ट्याग भन्दा पनि तपाईँहरूलाई धरान चतराको विषयवस्तुमा जानकारी दिन गइरहेको छु। धरान चतरा बाटो चाहिँ कस्तो बन्यो र कस्तो छ, त्यहाँको यात्रा कति सहज छ, त्यसबारेमा तपाईँहरूलाई सरसर्ती गर्न चाहन्छु। ल, ठ्याक्कै चाहिँ मैले धरान चतराको बाटोमा प्रवेश गरेँ साथीहरू। अब योभन्दा अगाडिको दृश्य म तपाईँहरूलाई भिडियो मार्फत देखाउँदै जानेछु, हेरेर साथ दिनुहोला र भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिनु भने पक्कै नभुल्नु होला। म ठ्याक्कै धरान चतरामा प्रवेश गरिसकेँ साथीहरू, तपाईँहरूले प्रत्यक्ष हेरेर कस्तो बन्दैछ भनेर हेर्न सक्नुहुन्छ, केही जानकारी लिन सक्नुहुन्छ। र यो यदि तपाईँहरू पूर्व पश्चिम राजमार्गमा चाहिँ आवजावत गर्दै हुनुहुन्छ भने हेटौँडा काठमाडौँदेखि धरानसम्म र धरानदेखि काठमाडौँसम्मको यात्रा यो भित्री बाटो, मधेसको बाटोभन्दा अर्को बाटोको वैकल्पिक बाटो हुनसक्छ, या अलिकति गाडीहरूको भिड पनि कम छ, बाटो एकदम राम्रो छ। तपाईँहरूलाई यो अर्को वैकल्पिक मार्ग हुनसक्छ। त्यसरी पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु, हेर्नुहोला कस्तो लाग्छ, प्रतिक्रिया दिन भने नभुल्नु होला है त।
साथीहरू, पक्कै पनि यहाँले भिडियो हेर्ने हाल्नुभयो। मैले तपाईँहरूलाई आज चाहिँ शिरपुरदेखि हात्तीसुँडीसम्मको मात्रै दृश्य कैद गरेर देखाउने कोसिस गरेँ र अब अर्को पाटोमा तपाईँहरूलाई त्योभन्दा अर्को देखाउनेछु। र क्रमिक रूपमा तपाईँहरूलाई म सिन्धुली जिल्लाको छेउसम्म म यो खोला पुलसम्म देखाउनेछु, कोसिस गर्छु। अहिले भने यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु भन्न नबिर्सिनु होला भन्दै आज यो छोटो मिठो भ्लग मार्फत, मोटो भ्लग मार्फत यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, फेरि भेटौँला।